भिडियो गर्दैछ।
बिनिसा, यता हेरिदेऊ। आज चाहिँ बिनिसाको बर्थडे रहेछ हो। जय मसीह, स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ हामी चर्चतर्फ जाँदैछौँ। अनि आज मजाले घाम लागिरहेछ हो, नानी पनि सुतिरहेको छ, युनिसा पनि रेडी भइसकेको छ यहाँनिर पछाडि।
तपाईँको ब्याग बोक्दिनँ ल।
हँ?
तपाईँको ब्याग बोक्दिनँ।
ब्याग बोक्दिनँ?
अँ।
तपाईँको ब्यागमा मेरो बाइबल पनि हालिदिनु नि।
अँ।
वाटर बोतल पनि छ। सो हामी चाहिँ आज जाँदैछौँ गाइस हो। नानीलाई चाहिँ मैले एक एक हातले होल्ड गरिरहेको छु अब भ्लग बनाउनुको लागि हो। अरू बेला चाहिँ गाइस के भन्नु, अब भ्लगहरू बनाउनु, भिडियो बनाउनु त्यस्तो बेसी अहिले चाहिँ टाइम पाउँदिनँ नि त नानी भएको कारणले गर्दाखेरि। प्लस अहिले चाहिँ हाम्रो चाहिँ अब खै पनि त्यस्तो सँगै हुँदैन हो। अन्त अब कोही बेला अब यता छुट्टिएर खानुपर्छ, छुट्टिएर भन्दा पनि अब छुट्टिएर भन्नुको मतलब चाहिँ अब कोही बेला अब म अगाडि, कोही बेला युनिसा पछाडि, कोही बेला युनिसा अगाडि, कोही बेला म पछाडि, त्यसरी नै अब फ्यामिलीमा हामी त्यसरी खानुपर्छ हो। नानीले गर्दाखेरि अब सुतेको छ भने त ढुक्कै हुन्छ, किनभने सबैजना सँगै खानु हो। नभए त नानी नसुतेको बेलामा खेल्नु त खेल्छ हाम्रो नानी कि, कोही बेला अब पिसाबहरू गरिहाल्छ। पिसाब गऱ्यो भने चाहिँ एकदम छिटो रुइहाल्छ। उसलाई पिसाब गरेर निन्द्रा पुरा लागेको छ भने चाहिँ एकदम बेसी हेभी रुन्छ, नत्र त अब अरू बेला त खेल्नु त खेल्छ खेल्छ हाम्रो नानी।
अहिले चाहिँ हामी दुईजना हिँड्यौँ चर्चतर्फ। बुढाले सधैँ चाहिँ नानी बोकिरहनु भएको छ, मैले चाहिँ ब्याग मात्रै बोकिरहेको छु। हँ? अँ।
नानी सुतिरहेछ गाइस, मुख हल्लाउँदै सुतिरहेछ।
सानो झगडा गरेको होइन हौ। मलाई हिँड्नु साह्रो पर्छ, बुढाले छिटछिटो हिँड भन्दैछ होइन। यहाँ ब्यागले त खिच्न आँटिसक्यो हो। उसले चाहिँ नानी बोकेको छ कि कम्ती उयो गर्दैन नि। आज हामी ढिलो भयो चर्च जानु। हँ? 10:40। हामी चाहिँ यहाँ आइपुग्यो। ऊ पर हो चर्च। कस्तो दामी जग्गा छ हौ यहाँ त झन्। उयो मलाई यो टाढो साह्रो मनपर्छ। मलाई भ्लग बनाउनु सिकाउनु हुँदैछ।
हाम्रो भ्लग चाहिँ स्टोरी टाइपको हुनुपर्छ अरे नि कि, अन्त त्यही भएर। सो हामी कहाँ जाँदैछौँ?
यो जग्गा त के जग्गा पो हौ?
कति किलोमिटर भयो?
यो जग्गा के जग्गा हो?
यो जग्गा फसिल पार्क भन्छ यसलाई। It's called Fossil Park, stromatolite, 1.5 billion पुरानो ढुङ्गाहरू यहाँनिर मौजुद छ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ हो।
कसले उयो गरेकोलाई फाइन्ड आउट गरेको? यो चाहिँ के हो औ, यो घर जस्तो बनाएको चाहिँ?
त्यो पहिला भ्याल कटर थियो, भ्याल कटर।
त्यो भनेको चाहिँ के हो?
को हुन्छ मलाई पनि थाहा छैन।
के कटर अरे?
भ्याल कटर। म पहिला रक गार्डन पनि आएको।
भेल क्वार्टर ल।
घन्टी लाग्दैछ गाइस। हाम्रो चाहिँ टक्कै अब 11 बजीसम्म घाम, ए, 11 बजीसम्म घन्टी लाग्छ, घाम पो लाग्छ।
15 मिनट बच्छ है।
15 मिनट। त्यो चाहिँ अब मण्डलीलाई सूचित गराएको, त्यो चर्च सुरु हुनु आँट्यो, लु छिटो छिटो चाँडो चाँडो आउनुपर्छ भनेर चाहिँ अब त्यो मण्डलीलाई सूचित गराएको त्यो घन्टीको प्रतीक हो। अनि अर्को घन्टी चाहिँ कहिले पनि लगाइन्छ भन्दै गर्दा चाहिँ जब कसैको निधन हुन्छ, त्यतिखेर पनि अब मण्डलीलाई सूचना गर्नुको लागि चाहिँ कतिपय अब पहिलाको समयहरूमा त्यस्तो साधन थिएन, अब अहिले त फोनमै भइहाल्छ। अब पहिलाको समयमा चाहिँ चर्चमा गएर चाहिँ घन्टी लगाइने गर्थ्यो। अन्त जब पनि घन्टी, मैले बिर्सेँ कि त्यो चाहिँ कुनै कति 100 कुनै कति खेप चाहिँ बजाउँछ, त्यतिखेर बजाउँदाखेरि चाहिँ ओ हाम्रो मण्डलीमा कसैको मृत्यु भएछ है भनेर त्यहाँबाट चाहिँ थाहा पाउनु पर्ने गर्थ्यो। बुझ्नुभयो?
यसरी बोल्नुहुन्छ होइन हौ डेभिड? नानी त्यसै कारणले त काखमा सुत्छ। हिजो त सुत्नु नमानेको, तपाईँ चर्च गएकोले खेलेको खेलेको गर्छ, सुत न भन्छु म, निन्द्रा लागिसक्यो।
अघि स्पिकर पो आउनु भएको रहेछ त।
ए।
स्कोर्पियन हो।
हिजो सुत्नु नमानेको डेभिड चाहिँ सेवा जानुभएको थियो, यो सेवा होइन। नानी 8:30सम्म सुतेको थिएन, सुत न सुत न भनेको टेप्पै नसुतेर नानी डेभिड जस्तो आयो जस्तो काखमा लियो, त्यहाँदेखि सुत्यो है। चर्च मामले चर्च हो, मामले EPCS church, under कन्स्ट्रक्सनै छ।
कंस्ट्रक्ट तो होना बाकी नै है।
अन्डर कन्स्ट्रक्सन भन्छ नि त। अब चाहिँ हामी चर्च सकेर बुढाबुढी नानी फर्किँदैछौँ। मेरो बुढालाई चाहिँ भोक लाग्यो अरे। के बनाइदिनु बुढा? कि के खाने?
Nothing else.
अन्त घरमा खाना छैन त?
म केही खाँदिनँ आज।
खाना छैन त घरमा?
आज म खाँदिनँ। 24 hours no food भन्दिनँ है। अब
मेरो बुढाले रनिङ गर्छ होइन, भात खाँदैन होइन गाइस, त्यसको के हुन्छ असर भनिदिनु न।
भात भुटेर होइन, रनिङ आज मात्रै त नखाएको, अरू बेला खाइरहेको छु।
भात खाँदैन होइन, अन्त मलाई कराउँछ अरूले भात खाएन भनेर।
खान्छु नि, किन खाँदिनँ? एक दिन नखाँदा चाहिँ अब गाइसहरूले भन्दा कहाँ हुन्छ?
मलाई भन्छ अरूले माम खाएन भनेर। तपाईँहरू भनिदिनु पऱ्यो खानु भनेर माम।
खाइरहेछु है मैले चाहिँ।
मलाई चाहिँ अलिक कम्ती रुच्नु थाल्यो अहिले। के भयो, 2-3 दिन भयो हो।
चार थाल।
चार थाल पो रे, सरम नपार्नु नि, सरम नपार्नु नि। चार थाल पो खानु अरे मैले होइन।
हो त।
अब हामी चाहिँ ओह्रालो झर्दैछौँ माथि दोकानदेखि एक दुईवटा सामान किनेर। बाटो चाहिँ यस्तो छ है, त्यही भएर म नानी बोक्दिनँ। यस्तो छ बाटो, बाटो यस्तो छ है, त्यही भएर म नानी बोक्दिनँ ओह्रालो। खुट्टा काम्छ मेरो, घोडा कामेर छैन।
अहिले भने चाहिँ गाइस हामी चाहिँ घर आइपुगिसकेका छौँ आफ्टर चर्च, चर्च सकिकन। अनि नानी चाहिँ यहाँनिर अब उसलाई चाहिँ भोक लागेछ हो, त्यही भएर चाहिँ उसले यहाँनिर औँला चुस्दैछ, औँला भन्दा पनि हात चुस्दैछ हो। अनि अब युनिसा चाहिँ पर उयो खाजा बनाउनु गएको छ नि त। अब खाजा बनाइसकेर चाहिँ अब उसलाई चाहिँ अब बुबु दिनुपर्छ नानीलाई हो, दुध दिनुपर्छ। उसलाई चाहिँ भोक लागिरहेछ नानीलाई चाहिँ हो। सो मलाई पनि भोक लागिरहेछ, बिहान केही नखाइ गएको हो। अनि आजको एकदम सेवकाई एकदम आशिषमय भयो अनि एकदम आशिषित बन्यौँ हामी। अनि एकदम प्रभुलाई नै यो कुराबाट महिमा भएको होस्, प्रभुलाई नै धन्यवाद भएको होस् है। किन रुको युरियल, भोक लाग्यो? हातबाट बुबु आएन, हातबाट बुबु आएन? बिचरालाई भोक लाग्यो। ल त गाइस, अहिले भेट्छु है तपाईँलाई एकछिनबाट। अहिले चाहिँ गाइस यहाँनिर एउटा दृश्य तपाईँले हेर्न सक्नुहुन्छ हो। अनि यहाँ दृश्य चाहिँ के छ भन्दाखेरि चाहिँ नि, भर्खरै मात्रामा पानी चाहिँ परेन, तर पानी चाहिँ पर्ने सङ्केत चाहिँ यस्तो डरलाग्दो दिएको हो। गाराङ गुरुङ लाइटनिङ यस्तो डरलाग्दो भयो हो, एकछिनमै कालो हो, एकछिनमै कालै कालो कालो पहेँलै कालो भएर चाहिँ आयो हो। एकदम चट्याङहरू पनि हान्ला जस्तो गऱ्यो हो। कति ठाउँ त अब हान्यो पनि होला, सो मलाई त्यो थाहा भएन हो। तर एकदम डरलाग्दो गाराङ गुरुङ पनि भयो, लाइटनिङ पनि भयो हो। तर कति भने अब त्यसो 5 मिनट बादमा चाहिँ हेर्नु भने छ्याङ्गै पर्नु चाहिँ परेन हो। तर आज पानीले चाहिँ हल्का चाल मात्रै दिएको जस्तो गर्यो हो। परेको भए चाहिँ त यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ आँपको बोट हो, यो केही रहन्थेन हो। अन्त यहाँनिर हाम्रो सुन्तला छ, यो सुन्तलाको फुल केही रहन्थेन। असिना पनि ठाङठाङ ठिङठिङ गर्दै थियो, एक दुईवटा त यहाँनिर आयो हो, एक दुईवटा त असिनाहरू पनि आयो। तर अब हावा पुरा चलेकोले होला सायद, हावाले पानी पर्नु दिएन त हो। अब कहाँनिर गएर चाहिँ कता चाहिँ अब यसले चाहिँ बिगार गर्यो जस्तो लाग्यो आजको पानीले चाहिँ। बिनिसा यता हेर्थ्यो, आज चाहिँ बिनिसाको बर्थडे रहेछ हो। सो गाइस तपाईँहरूले पनि उसलाई यहाँनिर एकदम जन्मदिनको शुभकामना दिन सक्नुहुन्छ। के भनेको? देखेँ त ऊ। जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ हो। यता श्रद्धा, यता श्रेया, दुईजनाले, ए दुईजनाले, तिनजनाले फाइनल 10को इक्जाम दिइरहेछ है। अब पास भयो भने 11, पास भएन भने चाहिँ अब के हो हो। अन्त आज बिनिसाको बर्थडेमा चाहिँ यहाँनिर मोमो पार्टी अरे। श्रद्धाले प्याज काट्दैछ, दुईजनाले बनाउँदैछ किमा हो। रेन्जङ र यहाँ भेना चाहिँ नानी हेर्नुमा बिजी। कुनि किन युरियल चाहिँ किन किन आज झगडा झगडा गरे जस्तो गर्दैछ युरियल?
अरे, अरे, अरे।
अहिले त पुरा ठिम्याउनु पनि थालिसक्यो उसको साउन्डहरू क्या। जहाँ जहाँ मान्छे बोल्छ त्यतै फर्किन्छ है युरियल त। अहिले त हाँस्दैछ, हाँसिदिँदैछ, हाँसिदिँदैछ, हाँसिदिँदैछ। पानी कति पऱ्यो होला हौ? 5 मिनट पनि पानी परेन होला हो। एकछिन छ्याट्याक छुटुक छ्याट्याक छुटुक पारेर चाहिँ घाम पो, डरै लाग्यो यहाँनिर हौ। तर अब यो चाहिँ घाम चाहिँ सनसेट हुनु आँट्यो कि, हेर्दा हेर्दै डुब्दैछ यहाँनिर हो। अघि निकै थियो हो, अब निकै भयो, निकै डुबिसक्यो हो। डुब्नै लाग्यो, डुब्नै डुब्नै लाग्यो घाम चाहिँ। अहिले भने चाहिँ गाइस, अब हामी चाहिँ सुत्न लागिरहेका छौँ हो। अनि युनिसाले चाहिँ नानीलाई फिडिङ गराउँदैछ हो। अनि अब आज चाहिँ अहिले हामीले डिभोसन पनि गरिसक्यौँ हो। अनि मलाई चाहिँ एकदम निन्द्रा पनि आइरहेको छ हो। अनि कुनि किन आजभोलि चाहिँ एकदम बेसी अनि एकदम छिटो निन्द्रा लाग्छ हो। म चाहिँ ओछ्यानमा पस्ने साथ गाइस निन्द्रा चाहिँ आइहाल्छ। अब युनिसा त्यस्तो सुत्नु सक्दैन हो। अनि म चाहिँ तर ओछ्यानमा पस्ने बित्तिकै निन्द्रा चाहिँ आइहाल्छ हो, सुति पनि हाल्छु। हिजो पनि फेलोसिप गएँ, युथ फेलोसिप गएँ, युथ फेलोसिप गएर आएर फोन पनि नहेरी यसो ढल्केको थिएँ, त्यत्तिकै सुतेको रहेछु। बिहान एकैचोटि उठेको, कति 4:50तिर उठेको, 4:50तिर उठेर फेरि हाम्रो जिटिएफको मर्निङ प्रेयर थियो, अनि त्यो मर्निङ प्रेयर गरेँ। अनि आज पनि पुरा निन्द्रा लाग्दैछ हो। सो आज पनि अब छिटै सुत्छु होला, अन्त फेरि बिहान अब रनिङ गर्नु पनि जानुपर्छ। मन्डे टु स्याटरडे चाहिँ म कुद्ने गर्ने गर्छु नि त, अनि सन्डे चाहिँ रेस्ट गर्छु। सो त्यही भएर गाइस, आजको भ्लग चाहिँ यति नै छ। होप तपाईँहरूलाई आजको भ्लग मन परेको छ भनिकन। अनि यदि तपाईँहरूले आजको भ्लगलाई मन पराउनु भएको छ भने काइन्डली तपाईँले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट्स गर्न नबिर्सिदिनु होला। Bye bye.